नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। म छोटो फेसबुक लाइभमा मात्र छु, यस अर्थमा कि तपाईँलाई रिमाइन्ड पनि गराउँ, आज हाम्रो कार्यक्रम छ, तपाईँलाई सम्झाउनको निम्ति एउटा अलार्मको काम गरोस् भनेर पनि जोडिने गर्दछु र यही बहानामा तपाईँ हाम्रो कुराकानी पनि हुन्छ। आज म छोटकरीमा मात्र जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, डेङ्गु अथवा डेङ्गी सबैले आफ्नो सुविधा अनुसार भन्नुहुन्छ, डेङ्गु रोग भनौँ, डेङ्गु डेङ्गी, यसको महामारीले जुन रूप लिएको छ त्यसमा अलिकति चेतनाको अभाव भएको, अलिकति सचेत गराउनु पर्ने अवस्था भएसँगै हाम्रो कार्यक्रम धेरै दर्शकहरूले हेर्नु भएसँगै हामीले आजको कार्यक्रमको महत्त्वपूर्ण समय यसमा सबैलाई सचेत गराउनका लागि खर्चिने निर्णय गरेका छौँ। मलाई विश्वास छ, एउटा जिम्मेवार सञ्चारकर्मीका हैसियतले यस बेलामा हामीले सबैलाई सचेत गराउन अत्यन्त जरुरी छ। एउटा आतङ्क जस्तो फैलिएको छ, अर्को यसबारेको भ्रम अझै बाँकी छ, यसले के हुन्छ, यसले एकदमै खतरा हुन्छ कि अथवा मान्छेको प्राणै गइहाल्छ कि भन्ने किसिमको भय लगायतका विषयहरू छन्। त्यसलाई निराकरण गर्न अत्यन्त जरुरी छ। यो के हो, के कारणले यसलाई यो सर्दछ, यसलाई रोकथाम गर्न के के गर्न सकिन्छ, प्रारम्भिक रूपमा के गर्ने के नगर्ने जस्ता सामान्य विषयहरू जान्न एकदमै जरुरी भएको ठानेर हामीले आज यसबारेमा कुराकानी गर्न गएका छौँ। र म आफ्नो टिमसहित आज एक अस्पतालमा पनि पुगेको थिएँ जहाँ अधिकांश बिरामीहरू देखिएका थिए। त्यहाँ आएकाहरूमध्ये धेरै प्रतिशतमा डेङ्गु देखिएको पनि थियो। केही बिरामीहरूसँग कुराकानी पनि गरेको छु, उहाँहरूलाई कसरी सर्यो, कसरी थाहा पाउनुभयो। केहीले हामीले हाम्रो कार्यक्रममा केही समय अगाडि मैले कार्यक्रमको सुरुवातमा भनेको कारणले त्यस्तै परेको हो कि भनेर आशंका गरी जचाउनु भयो र जसले मलाई सहयोग गर्यो पनि भन्नुभयो। त्यसको लागि उहाँहरूप्रति हामी आभारी पनि छौँ। हामीले उहाँ दर्शकहरूप्रति मार्फत आजको कार्यक्रम मार्फत यसबारे अझै धेरै महत्त्वपूर्ण कुराहरू समावेश गर्ने विचार गरेका छौँ। र आज कोसिस त हाम्रो स्वास्थ्य मन्त्रीज्यूसँग प्रत्यक्ष कुराकानी गर्ने छ, तर उहाँसँगको कुराकानीलाई मैले अहिले कन्फर्म गर्न सकिरहेको छैन। यद्यपि हाम्रो टिम उहाँसँग पनि कुराकानी गर्ने क्रममा छ। यदि कुराकानी नभए पनि तपाईँलाई यथेष्ट सूचना दिने प्रयास आज हामीले गरेका छौँ। आत्तिने भन्दा पनि यसलाई कसरी निराकरण गर्न सकिन्छ र सबभन्दा महत्त्वपूर्ण कुरा के भने यसलाई निर्मूल पार्नको निमित्त लामखुट्टे निर्मूल हुन जरुरी हुन्छ। यसका लार्भा अन्डाहरू भएको ठाउँ सफा हुन अत्यन्त जरुरी हुन्छ। यो चेतनाको कुरा हो। यसमा गाली गलोच, सरकारलाई गाली, यसलाई गाली, उसलाई गाली पछि गर्दै गौँला, तर कसैलाई गाली गर्दा अथवा नगर्दा पनि डेङ्गु रहि नै रहन्छ। डेङ्गुलाई नियन्त्रण गर्न सकिएन भने आम नागरिकको जीवनमा त्यसले प्रभाव पार्छ, स्वास्थ्यमा प्रभाव पार्छ। त्यसकारणले त्यसैलाई मध्यनजर राख्दै आजको कार्यक्रमका महत्त्वपूर्ण समय यसमा राखेका छौँ। त्यो सँगसँगै अर्को एउटा विशेष विषय, गत कार्यक्रममा हामीले नेपाल आयल निगमले तेल ढुवानी गर्ने अनुमति नदिँदा 2 दर्जन तेलका ट्याङ्करहरू को ग्यारेजमै थन्किएको विषय हामीले कार्यक्रममा प्रस्तुत गरेका थियौँ र आयल निगम आफैले तेल ढुवानी गर्न भनेर ट्याङ्करहरू ल्याउन अनुमति दियो, तर त्यसलाई रोकेर राख्यो। र हामीले यसबारेमा हामीले कुराकानी गरेका थियौँ, डिजीसँग कुराकानी गरेका थियौँ कि डिरेक्टर जेनरलसँग कुराकानी गरेका थियौँ कि के कारणले यसरी रोक्नुभयो भनेर। त्यस बेलामा उहाँले भन्नुभएको थियो केही नियम पुरा नभएको, केही कानुनी अडचन भएको भन्नुभएको थियो। यो कानुनी अडचन के रहेछ भनेर हामीले बुझ्दाखेरि त मन्त्रीको तोक नपुगेको रहेछ। यस्तै अवस्थामा रहेको एउटा ट्याङ्करलाई मन्त्रीको तोकबाट, तत्कालीन मन्त्रीको तोकबाट दिइएको रहेछ र उहाँहरूको चाहिँ त्यो पावर, त्यो पहुँच नपुगेका कारण, मन्त्रीलाई तोक लगाउन सक्ने हैसियत नभएका कारण मात्र अड्किएको रहेछ। सबै मान्छेले ठुला मान्छेहरू चिन्दैनन्। सामान्य व्यापार व्यवसाय गरेर बाँच्न पाउनु मानिसको अधिकार हो। यही देशमा केही गर्छु भनेर विदेशको जिन्दगी समेत छोडेर आएका मानिसहरूको घरमा बैंकको दैनिक फोन आउँछ, बैंकका मानिसहरू आइरहेका छन्, मानिस अस्पतालमा समेत भर्ना भएका छन् यही पीरले। र यस्तो किसिमको अवस्था भइरहँदा यहाँ मन्त्रीको तोकले काम गर्ने, नियमले काम नगर्ने अवस्था भइसकेपछि यस विषयको फलोअप गर्न जरुरी ठानेर आजको कार्यक्रममा यसको फलोअप पनि गरेका छौँ। त्यो सँगसँगै हामीले मलेसियामा मृत्यु भएका एक नेपालीको कथालाई पनि कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। वैदेशिक रोजगारसँग सम्बन्धित विषय हाम्रो कार्यक्रमको प्राथमिकता हो। यसमा हामीलाई गर्व छ। विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयात्री, साथी, माइती, मित्र, आफन्त बन्न पाउँदा हामीलाई सधैँ गर्वको महसुस भएको छ र यसलाई हामी अझै निरन्तरता प्रदान गरि नै रहनेछौँ। आजलाई म फेसबुक लाइभबाट यति नै भन्दै बिदा चाहन्छु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। आजको कार्यक्रमलाई विशेष गरेर सेयर गरिदिनु होला। आजको कार्यक्रमलाई मैले धेरै जोड लगाउने गरेको छैन कार्यक्रम सेयर गर्न अथवा हेर्नको निमित्त, त म आजको कार्यक्रमलाई अत्यधिक सेयर गर्नको निमित्त म जोड लगाउन चाहन्छु। यसलाई अन्यथा लिनुहुने छैन भन्ने विश्वास लिँदै म फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनबाट लाइभ भेट्नेछु। नमस्ते।